नमस्ते एन्ड स्वागत छ फेरि पनि हजुरलाई मेरो भिडियोमा। सो आज चाहिँ हामी काममा जाँदै गर्ने क्रममा चाहिँ यो भिडियो बनाएको छौँ। सो योभन्दा अगाडि पनि हजुरहरूलाई मैले त्यो बस स्टेसन चाहिँ देखाइसकेको छु। सो त्यो बस स्ट्यान्डसम्म चाहिँ हामी जहिले पनि गएको नभएको दिन, क्लास नभएको दिन चाहिँ हिँडेर जाने गर्छौँ। हामी चाहिँ त्यो सिन्किनी कावा बस स्ट्यान्डसम्म चाहिँ जहिले पनि हिँडेर जान्छौँ। सो किनकि अहिले अब कन्डिसन पनि त्यस्तै छ है, ट्रेन भाडाहरू यताउता बचाउनको लागि त्यो ट्रेन भाडा पनि हामी के गर्छौँ भने त्यो ट्रेन भाडा तिर्ने पैसाले चाहिँ हामी खाजा खान्छौँ। सो तिनजना चारजना केटाहरू छ, हामी चाहिँ जहिले पनि रेगुलर हिँडेर जान्छौँ। अब रेगुलर त नभनौँ, अब क्लास भएको दिन त अब डाइरेक्ट क्लासबाट नै ट्रेनबाट जानुपर्छ, किनकि अब भ्याइन्न नि त, दुई तिन स्टेसन उता पर्छ अब क्लासबाट चाहिँ, त्यही भएर पनि। सो योभन्दा 2 महिना अगाडि मैले त्यो सिन्किनी बस स्टेसनमा चाहिँ भिडियो बनाएको थिएँ। सो त्यहाँसम्म चाहिँ हामी जहिले हिँडेर जान्छौँ। तकरिबन यहाँबाट करिब आधा घन्टा 35 मिनट जति लाग्छ हिँडेर जाँदा चाहिँ। अब त्यही हो, काम गरेर थाकेर आएको बेलामा नि हिँडेरै नै आउँछौँ। रुममा पुग्दाखेरि 11, 11:30 हुन्छ हिँडेर जाँदा। अब ट्रेनमा गयो भने त्यही हो, 4-5 मिनट, त्यही नि अब हिँडेर नै जान्छौँ हामी चाहिँ। अब महिनामा ट्रेन भाडा हामीलाई 4000 जति चाहिँ हुन्छ होइन। अब त्यो 4000 चाहिँ अब बरु खाजा खानालाई भए पनि हुन्छ भनेर चाहिँ अब हिँड्छौँ क्या। अब के गर्नु होइन, अब पैसाको सर्टेज छ। अब पैसा यसरी नै हो जोगाउनु पर्ने। अब मान्छेहरू जापानमा आएर कमाएको मात्रै देख्छ र के गर्नु है, गएको पनि त्यस्तै हुन्छ, जताततै जे पनि बिलै बिल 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 मात्रै हो। इन्सुरेन्सहरूको सबको यताउता गर्दाखेरि पैसा अब जस्तो आयो त्यस्तै सकिन्छ। अब पहिला झन् चामल त हामीले आउँदाखेरि 1600 पर्थ्यो 5 किलोलाई। अहिले अब 10 किलोलाई, 5 किलोलाई ठ्याक्कै डबल भएको छ क्या। 5 किलोको अहिले 3000, 4500 हेरी हेरी पर्छ, 4000। अब खाइ छुइ नसक्दो छ सामानहरू केही पनि। अनि त्यही भएर पनि अब हिँडेर जान्छौँ। पैसा बचाउँ अभियान। अब कमाउँदा त कति।